ज्ञान प्राप्त हुन्छ, लगनको अभावमा ज्ञान हराउँछ। गौतम बुद्ध। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जिना श्रेष्ठ। दर्शकवृन्द, यस कार्यक्रममा हामी देशका विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेटिरहेका छौँ। यसै क्रममा आज हामी सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 6 पानीट्याङ्कीमा रहेको श्री सिद्ध बाबा माध्यमिक विद्यालयले गुणस्तरीय शिक्षालाई थप प्रभावकारी र उपलब्धिमूलक बनाउनलाई प्रविधिलाई आत्मसात गर्दै अध्यापन गराइरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 6 पानीट्याङ्कीमा अवस्थित श्री सिद्ध बाबा माध्यमिक विद्यालय पछिल्लो समय डिजिटल प्रविधितर्फ उन्मुख विद्यालयको रूपमा आफूलाई परिचित गराउँदै आएको सामुदायिक विद्यालय हो। गुणस्तरीय शिक्षालाई प्रविधिसँग जोड्दा विद्यार्थीको अध्ययन उपलब्धिमूलक बन्ने विद्यालयको धारणा रहेको छ। विक्रम सम्वत 2046 सालमा स्थापना भएको यस विद्यालयमा झण्डै 70% जनजाति विद्यार्थीको बाहुल्यता रहेको छ।
यो विद्यालय 2046 सालमा स्थापित विद्यालय हो। धेरै लामो अवधि भएको छैन स्थापना भएको, तर हामी यो पछिल्लो चरणमा विद्यालयलाई नयाँ तरिकाबाट व्यवस्थापन गर्ने प्रयासमा छौँ र 2063 सालबाट एसएलसी सुरुवात भएको विद्यालय 65 सालबाट उच्च माध्यमिक तह र हामीले यो गएको वर्ष यही शैक्षिक सत्रबाट डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ यो सिटिइभिटीको एउटा कार्यक्रमसहित ल्याएर हामीले अहिले चलाउँदै गरेको विद्यालय हो।
बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको यस विद्यालयमा कक्षा 6 देखि नै कम्प्युटर विषय राखेर अध्ययन गराउँदै आइरहेको छ। त्यस्तै कक्षा 11बाट ऐच्छिक विषयका रूपमा कम्प्युटर विषय अध्ययन गर्न पाउने सुविधा विद्यार्थीले पाएका छन्। दक्ष शिक्षक समूह, शिक्षक विद्यार्थीको मित्रवत व्यवहारले विद्यार्थी अध्ययनमा आएका समस्या शिक्षकसँग खुलेर राख्ने वातावरण विद्यालयमा रहेको छ।
हामीले पढाइको साथसाथै बाहिरी एक्टिभिटिजहरू पनि राम्रोसँग गरिरहेका छौँ। यहाँ नगरपालिकाहरूबाट प्रोग्राम हुँदा पनि स्कुलले पार्टिसिपेट गरिरहेको हुन्छ, त्यही राम्रो छ।
यस विद्यालयमा आउनुको मुख्य उद्देश्य चाहिँ अब सानैदेखि पढेको हो। अब यहाँ अब सर मिसहरूसँग पनि घुलमिल हुन्छ राम्ररी, अनि विद्यालयमा अब खुलस्त कुरा राख्न पाइन्छ। अब अध्यक्ष हो जोसुकैसँग पनि अब राम्ररी अब अनि पढाइको कुरा गर्दाखेरि अब इङ्ग्लिस मिडियम अब निजी विद्यालयहरूमा भन्दा पनि अब यहाँ विद्यालयमा चाहिँ अब इङ्ग्लिस मिडियमबाट पनि हुन्छ।
शान्त र सफा विद्यालय परिसर, अध्ययनको दायरालाई फराकिलो बनाउनका लागि व्यवस्थित पुस्तकालय, प्रविधि मैत्री र अन्तर्क्रियात्मक ढङ्गबाट अध्यापन हुने कक्षा कोठा, विज्ञानका प्रयोगशाला, कम्प्युटर ल्याब, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, विद्यार्थीको प्राथमिक उपचारका लागि प्राथमिक उपचार कक्ष एवं विद्यालय नर्स,
रोग लागिसकेपछि उपचार गर्ने भन्दा पनि रोग लाग्नुभन्दा रोगबाट कसरी बच्न सकिन्छ र रोग कसरी लाग्न नदिनेतिर हामीले धेरै ध्यान आकर्षण हुन्छ हाम्रो चाहिँ। त्यसमा हामीले विभिन्न कक्षा सञ्चालन गर्ने, किशोर अवस्थाको बारेमा, प्रजनन स्वास्थ्यको बारेमा, महिनावारीहरूको बारेमा, मानसिक स्वास्थ्य, आँखा स्वास्थ्य सबै हामीले हेरिरहेका हुन्छौँ। साथै कुनै पनि रोगहरू लागेको छ भनेदेखि टाइमली हामीले कुनै लक्षणहरूको शङ्का लागेको छ भनेदेखि टाइमली रिफर गर्ने सहित हामीले सेवा दिइरहेका छौँ।
छात्राहरूका लागि महिनावारीका समयमा आवश्यक हेरचाह र निशुल्क सेनिटरी प्याड, बाल विकासका लागि मनोरञ्जनात्मक ढङ्गबाट सिकाइने शैक्षिक वातावरण, खेल्नका लागि मैदान र विभिन्न खेलकुद सामग्री लगायतको सुविधा विद्यालयले दिएको छ। विद्यार्थीको अध्ययनलाई प्रभावकारी बनाउन समय समयमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, शिक्षक समूहको छलफल बैठकलाई निरन्तरता दिँदै आइरहेको छ, जसले सम्बन्धित पक्षलाई आफ्नो कर्तव्य र जिम्मेवारी बोध गराएको छ।
यहाँनिर चाहिँ हाम्रा चाहिँ अग्रज आदरणीय व्यक्तित्वहरूको चाहिँ साथ र सहयोगको कारणले गर्दाखेरि विद्यालयलाई चाहिँ अलिकति पक्की भवनमा चाहिँ निर्माण गरियो। त्यस पछाडि भूकम्पले चाहिँ थिलथिलो बनाइसकेपछि एडिबीले चाहिँ यति ठुलो यति ठुलो चाहिँ भवन बनाएको छ। यो भवन बनाउँदै गर्दाखेरि पनि अघि नै भनेको जस्तो सबैतिरको सेन्टर परेको कारणले गर्दाखेरि चारैतिरबाट विद्यार्थी आउने भएको कारणले गर्दाखेरि त्यो विद्यार्थीहरूको लागि चाहिँ यो विद्यालयको भवन मात्रै पर्याप्त छैन। अब यो एक खालको भवन हाम्रो चाहिँ एकदमै पक्की भवन सुविधा सम्पन्न छ, त्यतिले मात्रै पुगेको छैन र अझ अगाडि बनाएका भवन चाहिँ पुरानो हुँदै गएका छन्। त्यसलाई चाहिँ मासेर चाहिँ अलिकति अलिक स्तरोन्नति गरेर चाहिँ अलिक ठुला भवन, अब हाम्रो विषय पनि अलिकति थपेको छ, कम्प्युटर इन्जिनियरिङ थपेको छ, त्यसको लागि पनि केही चाहिँ हामीलाई भवनको पनि आवश्यकता छ।
टिचरहरूलाई उहाँहरूको बैठक राखेर तपाईँहरूले गर्नुपर्ने कर्तव्य के, विद्यार्थीलाई कसरी गर्नुपर्ने भन्ने अब जस्तो पिटिएको तर्फबाट अहिले म लगतै 5-6 महिना भएको छु, त्योभन्दा पहिला अध्यक्ष छु, अर्को साथी थिएन। हामीले शिक्षकहरूलाई पिटिएको तर्फबाट कसरी गर्छौँ, शिक्षकहरू कसरी मिलान गर्ने, विद्यार्थीलाई कसरी बुझाउने भनेर मैले प्राचार्यलाई जानकारी दिएको छु, सुझाव दिएको छु।
विद्यार्थीको नेतृत्व र व्यक्तित्व विकासमा ध्यान दिनका लागि प्रार्थना सभादेखि नै शारीरिक व्यायाम लगायत विभिन्न क्रियाकलापमा विद्यार्थीको सहभागितालाई जोड दिइएको छ।
विश्वभरि विभिन्न किसिमका देशहरूले आफ्नो उत्पादन वस्तु निर्यात गर्छ। भारतले चिनी अनि चीनले पोसाक र मेरो देश नेपालले बालबालिका बेच्छन्। हो, यस्ता बालबालिका बेच्ने क्रमलाई र गतिविधिहरूलाई हामी बाल क्लबको सम्पूर्ण र हामी सबैको कर्तव्य हुन्छ र हामीले यसलाई रोकथाम गर्न जरुरी छ। विभिन्न किसिमका यस्ता गतिविधिहरूलाई हामीले समर्पित गर्दै जाने हो भने हाम्रो देश उच्च स्थानमा पुग्न सक्छ।
सरसफाईको आवश्यकतालाई व्यवहारमा उतार्न हरेक दिन विद्यार्थी आफ्नो विद्यालय सुन्दर र सफा बनाउन उत्साहित भएर लागि परेका छन्। विद्यार्थीको रुचिलाई प्रस्फुटित गर्न, शिक्षालाई दैनिक जीवनमा जोड्नका लागि उनीहरूको प्रतिभालाई प्रस्फुटन गराउने ध्येय विद्यालयको रहेको छ।
भुइँचालो आउँदाखेरि अब हल्लिन्छ नि, हामीले उसमा के अरे जमिनमा राखेको हुन्छ यस्तो, अनि यो अन भइरहेको हुन्छ नि, यो नहल्लिँदाखेरि यो बज्दैन होइन। यो भुइँचालो आउँदा त हल्लिन्छ नि, हल्लिएपछि अनि यो यस्तोमा टच भएपछि यो बजाएर थाहा पाएपछि भुइँचालो आएको हो भनेर थाहा पाइन्छ।
विद्यालयलाई नमुना बनाउँदै लाने क्रममा हामीले एउटा परिकल्पना गरेका छौँ, एउटा डिजिटलाइज्ड स्कुल भन्ने एउटा परिकल्पना गरेका छौँ। यो परिकल्पना कति हदसम्म पुग्छ भन्ने कुरा मात्रै हो। अहिले हामीले हाम्रो कक्षा कोठाहरूमा स्मार्ट बोर्डहरूको प्रयोग गरेका छौँ, त्यसपछि आएर हामीसँग ल्यापटप्सहरू छन्, त्यसपछि आएर प्रोजेक्टरहरू छन्, हामीले त्यसको माध्यमबाट अध्यापन गरिरहेका छौँ। यद्यपि हामीले चाहेअनुसार, हामीले सोचेअनुसार यो पुरा हुन सकिरहेको छैन, किनभनेदेखि सरकारी विद्यालयमा अलिकति स्रोतहरू अप्ठ्यारो छ। यसलाई अलिकति स्थानीय तहहरूले सहज तरिकाले हेरेर शिक्षालाई अलिक विशेष मात्रामा बजेट व्यवस्थापन, बजेट विनियोजन गरिदिने हो भने हामीले सोचेअनुसारको डिजिटलाइज जुन स्कुल छ।
हाल यस विद्यालयमा 700 विद्यार्थी अध्ययनरत रहेका छन् भने 36 जना शिक्षकहरू कार्यरत रहेका छन्। सिकाइलाई प्रभावकारी बनाउन शिक्षकहरूको पढाउनु पूर्वको तयारी निकै महत्त्वपूर्ण हुनेमा विद्यालय विश्वस्त छ।
सके पछाडि अन्तिममा आउने नतिजालाई हामीले सिकाइ उपलब्धिको रूपमा अहिले चाहिँ चर्चा गर्छौँ, हेर्छौँ, विश्लेषण गर्छौँ। त्यसो गर्दा सरदर सिकाइ उपलब्धि हाम्रो 50% क्रस छ। यो चाहिँ मैले सरदर भने, तर कतिपय कक्षाहरूमा 70% एबोभ पनि छ र कतिपय कक्षाहरूमा 80% एबोभ पनि छ। तर एउटा नर्मली हेर्दा, सरदर हेर्दा त्यो छ। यसो गर्दाखेरि हामीले केही वर्ष अगाडि नगरपालिकाले र नेपाल सरकारको सङ्घीय चाहिँ सरकारले शिक्षा विभागले गरेको सामान्य एउटा सर्वेक्षणमा हामीले न्यूनतम रूपमा सरकारले तोकेको एउटा सिकाइ उपलब्धि हासिल गर्नुपर्ने जुन एउटा अङ्क थियो, त्यो अङ्कभन्दा हामी माथि नै थियौँ र हामी पुरस्कृत पनि 2 साल लगातार भयौँ। सिकाइ उपलब्धि उच्च हासिल गरेको विद्यालय भन्ने नाउँमा हामीले कक्षा 8 र कक्षा 10लाई हेऱ्यो सरकारले, त्यो दुइटैमा चाहिँ हामी अब्बल देखियौँ र हामीले नमुना विद्यालयको रूपमा त्यो भनौँ न अब उत्कृष्ट सिकाइ हासिल गरेको नमुना विद्यालयको रूपमा हामीले चाहिँ अलिकति केही डोनेसन पनि विद्यालयले पायौँ। त्यसैले हामी सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्ने योजनाका साथ लागेका छौँ। त्यसमा हामी शिक्षक तालिमको पनि कुरा।
विद्यालयले प्रदान गर्ने शिक्षा प्रभावकारी र नतिजामुखी बन्नमा शिक्षक, विद्यार्थी, अभिभावक लगायत सबै पक्षको बराबरीको भूमिका रहन्छ। सबै पक्षको साथ र सहयोगले विद्यालय नमुना बन्न सकेकोमा श्री सिद्ध बाबा माध्यमिक विद्यालय आफ्ना विद्यार्थीको सुन्दर भविष्य निर्माणमा थप जिम्मेवार बनेको देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा अब भने हामी सर्लाही जिल्लाको श्री नवजीवन माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधिलाई समेटिरहेका छौँ। सर्लाही जिल्लाको लालबन्दी नगरपालिका 2 मा रहेको श्री नवजीवन विद्याश्रम माध्यमिक विद्यालय स्थानीय वासीका बालबालिकालाई शिक्षामा पहुँच पुर्याउने उद्देश्यले स्थापना भएको विद्यालय हो। विक्रमसम्म 2037 सालमा शिक्षाप्रेमी व्यक्तिहरूले स्थापना गरेको यस विद्यालय विक्रमसम्म 2065 सालमा समुदायलाई हस्तान्तरण गरिएको हो। यस विद्यालयमा हाल 1500 बढी विद्यार्थी अध्ययनरत छन्।
यस विद्यालयमा 2069-79 सालको वार्षिक परीक्षाको हाम्रो चाहिँ स्टुडेन्ट लर्निङ एचिभमेन्ट अर्थात् चाहिँ विद्यार्थी सिकाइ उपलब्धिको आधारमा हेर्दाखेरि जम्मा विद्यार्थी सिकाइ उपलब्धि चाहिँ 78.5% छ। यसलाई यस वर्ष 2080मा चाहिँ हाम्रो 81% पुर्याउने विद्यालयले लक्ष्य राखेको छ। त्यो लक्ष्य प्राप्त गर्नका लागि शिक्षकहरूलाई हामीले यो 2080 सालको शैक्षिक सत्र सुरु हुनुभन्दा एक हप्ता अगाडि नै प्रत्येक शिक्षकलाई राखेर र एक्सपर्टहरू ल्याएर सरकारवाला व्यक्तिहरू राखेर उहाँहरूसँग चाहिँ बसेर सिलेबसहरू बनाएर त्यो सिलेबसको आधारमा उहाँहरूले चाहिँ लेसन प्लानहरू बनाइसक्नु भएको छ र त्यो लेसन प्लानकै आधारमा हामीले विद्यार्थीहरूको चाहिँ परीक्षा लिन्छौँ र त्यो परीक्षाको चाहिँ आधारमा त्यो उपलब्धि हेर्दै जान्छौँ र उपलब्धि कम भएको खण्डमा चाहिँ प्रत्येक महिनाको अन्तिम शुक्रबारको चाहिँ शिक्षक बैठकमा बसेर शिक्षक विद्यार्थीले हामीले चाहिँ त्यो शैक्षिक उपलब्धिको बारेमा त्यसलाई कस्तो फिडब्याक दिने, अब कसरी आगामी दिनमा त्यसलाई कसरी सुधारेर लैजाने भन्ने विषयमा चाहिँ अभिभावक, शिक्षक, विद्यार्थी सँगै बसेर छलफल गर्छौँ। कमजोर विद्यार्थी हुने विद्यार्थी चाहिँ आइसियु कक्षा भनेर पनि यसै वर्षबाट हामीले कमजोर विद्यार्थीको लागि छुट्टै हप्ताको 2 घन्टा छुट्टै टाइम दिएर विद्यार्थीहरूलाई चाहिँ राखेर पठन पाठन गर्ने व्यवस्था पनि मिलाएका छौँ।
हाल यस विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ।
गुणस्तरीय शिक्षासँगै विद्यार्थीको नेतृत्व र व्यक्तित्व विकासका लागि उपयुक्त वातावरण प्रदान गर्न विद्यालयले हरसम्भव प्रयास गरिरहेको छ।
माया र दयाकी खानी, सौन्दर्यकी रानी, सहनशीलताकी प्रतिमूर्ति तथा शब्दहरूका भारीले मुटु छिया छिया पारेर पनि पीडापीत मुस्कान उगल्न सक्ने एक अद्भुत कलाकार हुन् महिला।
विद्यार्थीको पढाइ र बुझाइ प्रभावकारी बनाउने दायित्वमा शिक्षकको मेहनत र विद्यार्थीप्रति गरिने मित्रवत व्यवहार पनि हो। पाठ्यक्रमको शिक्षालाई प्रयोगात्मक विधि र अन्तर्क्रियात्मक शिक्षण विधिको प्रयोगमा शिक्षकहरूको मेहनत देखिन्छ। कक्षालाई अध्ययन अध्यापनमा विद्यार्थी र शिक्षकलाई सक्रिय र अनुशासित बनाउन सीसी क्यामेराको जडान, विज्ञान प्रयोगशाला, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, पिउनका लागि पानी, दिवा खाजा, खेल्नका लागि पर्याप्त मैदान, छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याडको व्यवस्थामा विद्यालयले ध्यान दिएको छ। पढाइ सँगसँगै विद्यार्थी विभिन्न अतिरिक्त क्रियाकलापहरूमा पनि सक्रिय सहभागी गराउने प्रयासमा विद्यालय रहेको छ। विभिन्न खेलहरूमा खेल्नका लागि मात्र नभएर कुशल खेलाडी निर्माणमा समेत विद्यालय परिवार नै लागि परेको छ, जसको उपलब्धि भने यहाँका विद्यार्थीले नगर स्तरीय, जिल्ला स्तरीय लगायत विभिन्न खेलकुद प्रतियोगितामा सहभागी र प्राप्त पुरस्कार हो।
यहाँको स्कुलको जुन हाम्रो टिचरहरू पढाउने शैली हामी जहाँ पढ्थ्यौँ त्यहाँबाट धेरै फरक हेऱ्यौँ। अनि यहाँको पढाइ पनि धेरै फरक। अनि सरकारी भनेर पनि हामीलाई सरकारीको सर्टिफिकेट दिएर पनि हामीहरूलाई राम्रो व्यवस्थाको साथ पढाउने यहाँ यो स्कुल हो। त्यही भएर हामीहरू त्यहाँबाट यहाँ पढ्न आएको छौँ।
मैले यही स्कुलमा पढ्नुको कारण चाहिँ यहाँ बालमैत्रिक शिक्षा भएर गुरुहरूले हाम्रो भावना अनुसार, हाम्रो इच्छा अनुसार हामीलाई के सही हुन्छ त्यसरी पढाइदिनु भएको कारणले गर्दा यो स्कुलको डिसिप्लिनदेखि लिएर अन्य कुराहरू पनि मलाई मन परेर।
शिक्षा सबैको पहुँचमा पुर्याउन, शिक्षाको आवश्यकतालाई बुझाउन समय समयमा गाउँ गाउँमा गएर अभिभावकहरूलाई जनचेतना दिनका लागि समेत विद्यालय परिवार जाने गरेको छ।
हाम्रो यस नवजीवन विद्यालयमा नेपालका 25-30 जिल्लाका विद्यार्थीहरू पढ्न आउँछन्। हामीले यस विद्यालयमा सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारीहरू र यहाँका विद्यार्थी भाइबहिनीहरूको साझेदारीमा गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छौँ र हाम्रा कतिपय अभिभावकहरू, हाम्रो विद्यालयका सेरोफेरोमा रहेका अभिभावकहरूले वास्तवमा गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालय नवजीवन हो भन्ने कुरा नबुझेर कति विद्यार्थीहरू पढाइरहनु भएको छैन र उहाँहरूलाई गुणस्तरीय शिक्षा हाम्रो विद्यालयले प्रदान गर्छ भनेर हामीले गाउँघरमा गएर अभिभावक शिक्षा पनि प्रदान गर्दै आइरहेका छौँ।
सामुदायिक विद्यालयमा पनि राम्रो पढाइ हुन्छ भन्ने विश्वास अभिभावकहरूमा पनि बढेको छ। आफ्ना बालबालिकालाई अध्ययनका लागि अभिभावकको छनौटमा यो विद्यालय पर्न सफल भएको छ।
यहाँबाट 20 किलोमिटर पर हरिपूर्वा गाउँ विकास समितिबाट यहाँ बसाइ सराई गरेर यहीँ शिक्षा राम्रो, धेरै राम्रो पढाइ हुन्छ भनेर म यो स्कुलमा आएर आफ्नो बच्चाहरूलाई पढाएको छु। अहिले पनि पढिरहेका छन्। यो स्कुलले तपाईँको कम पैसामै यो के अरे धेरै पैसामा तिरेर अनि बच्चाहरूलाई राम्रो शिक्षा दिन सकिन्छ भन्ने भ्रमलाई यो स्कुलले तोडेको छ। त्यसै कारणले म आफ्नो बच्चाहरूलाई यसै स्कुलमा पढाएको छु।
अनि पहिला मैले बाबुलाई बोर्डिङ स्कुल पढाएको थिएँ। अनि मान्छेहरूले भन्यो कि नवजीवन स्कुल राम्रो छ सरकारी भए पनि भन्ने कुराहरू मैले सुनेँ काठमाडौँमा बस्दा। अनि त्यही भएर चाहिँ मैले यही स्कुलमा ल्याएर बच्चा हालेको। तर काठमाडौँको स्कुलभन्दा यो स्कुल कुनै फरक छैन। बोर्डिङमा पाउने सुविधा सबै सरकारी स्कुलबाट पाइरहेको छ। त्यसै भएर मैले चाहिँ बाबुलाई यहीँ ल्याएर पढाएको हो।
विद्यालयको समग्र विकासका लागि शिक्षकहरूको मेहनत, विद्यालय व्यवस्थापन समितिको सक्रियता र समुदायको साथले विद्यालयलाई थप हौसला मिलेको छ।
बोर्डिङ विद्यालयहरूमा चाहिँ धेरै ठुलो रकम तिर्नुपर्ने हुन्छ अभिभावकहरूलाई र आर्थिक भार के अरे चाहिँ वहन गर्न कठिनाइ हुन्छ र त्यसमा चाहिँ निशर्त रूपमा जुटपानी के अरे नवजीवनमा चाहिँ शिक्षकहरू, शिक्षिकाहरू र सञ्चालक समितिको एक समन्वय के अरे चाहिँ भूमिका भएको हुनाले पठन पाठन एक नम्बर के अरे चाहिँ भएको हुनाले सबै के अरे चाप विद्यार्थीहरूको, अभिभावकहरूको यसप्रति झुकाव छ।
विद्यालय सञ्चालनमा अभिभावक, समुदायसँगै स्थानीय तहको पनि साथ र सहयोग विद्यालयले पाएको छ।
हाम्रो वडाले अथवा वडाको समितिहरूले राम्रैसँगले भूमिका खेलिरहेको छ। जस्तै अब कुनै अब वाले साले भर्केको बेलामा चाहिँ सहयोग साथ दिने होइन गरिरहेको छ। जस्तै अब कुनै निर्माणै गर्नु छ भने त्यसमा पनि वडाले सहयोग साथ दिइरहेको छ, राम्रोसँग गर्नुभएको छ।
विद्यार्थीको मनोभावनालाई बुझ्न र कसैसँग बाँड्न नसकेका समस्याहरूको समाधान गर्न विद्यालयले गुनासो पेटिकाको प्रयोग गरेको छ। गुनासो पेटिकामा आएका समस्याको समाधानका लागि आवश्यक छलफल बैठक र समाधानका उपाय विद्यालयले निकाल्ने गरेको छ।
नगर स्तरीय, जिल्ला स्तरीय खेलकुददेखि लिएर हरेक कार्यक्रममा हाम्रो विद्यालयले सहभागी हुँदाखेरि अब्बल दर्जाको रूपमा पुरस्कृत भएको विद्यालय छ। यसका साथै यहाँ चाहिँ अहिले जम्मा 37वटा जिल्लाका बच्चाहरू आएर अध्ययन गर्छन्। राष्ट्रिय छात्रवृत्तिमा बुढानीलकण्ठबाट छानिएर चाहिँ जम्मा 7 जना विद्यार्थी प्रत्येक वर्ष 5 कक्षामा आउँछन्। उनीहरू पनि यहीँ बसेर अध्ययन गर्दछन्। र पठन पाठनको सन्दर्भमा चाहिँ हाम्रो विद्यालयमा अहिलेको युग सुहाउँदो जुन विद्यालयले चाहिँ अवलम्बन गरेको नीति अनुसार र हामीलेसँग चाहिँ अब प्रोजेक्टरको माध्यमबाट, कम्प्युटरमा चाहिँ स्लाइडहरूको माध्यमबाट र विभिन्न श्रव्य दृश्य, टेलिभिजन आदि अहिलेको आधुनिक प्रविधिको प्रयोग गरेर हामीले चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गरिराखेका छौँ। र यसमा हाम्रा शिक्षकहरूलाई प्रत्येक वर्ष बुढानीलकण्ठ स्कुलबाट पनि त्यहाँबाट केही हाम्रा चाहिँ प्रशिक्षकज्यूहरू आउनुहुन्छ र उहाँहरूले रिफ्रेसमेन्ट ट्रेनिङ दिनुहुन्छ र रिफ्रेसमेन्ट ट्रेनिङ मार्फत हामीले चाहिँ उहाँहरूको चाहिँ ट्रेनिङ लिइसकेपछि हाम्रो विद्यालयमा हरेक किसिमका चाहिँ क्रियाकलापहरू बुढानीलकण्ठकै सहकार्यमा गर्दै आइएको छ।
विद्यार्थीले प्राप्त गरेका पुरस्कार र शैक्षिक नतिजाका कारण विद्यालयले प्रदान गरेको शैक्षिक वातावरणप्रति अभिभावक र विद्यार्थी विश्वस्त देखिन्छन्। यसलाई अझ माथि उकास्न श्री नवजीवन विद्याश्रम माध्यमिक विद्यालय थप जिम्मेवार र जागरुक बनेको छ। दर्शकवृन्द, पछिल्लो समय गुणस्तरीय शिक्षाका लागि अभिभावक र विद्यार्थीको छनौटमा पर्न सफल भइरहेको छ सामुदायिक विद्यालयहरू। कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यहीँ सकिएको छ। अर्को श्रृङ्खलामा फेरि हामी सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिलाई समेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।